विगत 3 दिन अगाडि चाहिँ मेरो भाइलाई, मेरो काका हो खास त, तर म भाइ भाइ भनेर बोलाउँछु उसलाई। मैले 3 दिन अगाडि चाहिँ गाडी कुदाएर मेरो भाइलाई यहाँ ल्याएर रेफर गरेर, यहाँ ल्याएर हस्पिटलमा मैले एडमिट गराएको, बुझ्नुभयो। 3 दिन अगाडि मैले ल्याएर डक्टर देखाउँदा डक्टरले त हेरेर ठिकै छ भन्नुभयो। त्यसको भोलिपल्ट चाहिँ मलाई के भन्नुभयो, तपाईँको पेसेन्टको चाहिँ क्रिटिकल छ सिचुएसन, उपर दुईवटा अक्सिजन हाल्नुपर्छ, पर रुममा लानुहोस् भनेर मलाई उहाँ पठाउनु भयो। लगेको बाद चाहिँ के भयो भने मेरो भाइको अक्सिजन को र पल्स रेट, अक्सिजनको रेट चाहिँ तपाईँको जहिले पनि 75 to 88हरू चाहिँ नबने होइन, त्यहाँदेखि फेरि अक्सिजन लेभल चाहिँ हाई, के अरे तपाईँको पल्स रेट चाहिँ ठिकै थियो। अन्त मैले अरे यो के हो भनेर गुगलमा हेर्दा it is danger भनेको थिएँ। अन्त मैले डक्टरलाई रेफर मागेँ, सर मेरो भाइ चाहिँ यहाँ त सिचुएसनै उसको त कन्डिसनै चेन्ज भएन, मलाई रेफर दिनुहोस् न भन्दा तेरो रिक्समा लैजा भन्नुभयो, बुझ्नुभयो। अन्त मैले मेरो उयो रिक्समा लैजा भन्दा त म त अब डक्टरलाई त गड मानिन्छ नि त होइन, मेरो लेभलमा मेरो उयसमा लैजा भन्दा म डरले लगेन। अन्त त्यहाँदेखि जति बेला मेरो बिहान भाइ सबैको 7-8 बजीसम्म राम्रो बोलिरहेको थियो, मजाले उसले मलाई के के भन्नुपर्छ सबै कुरा भनिरहेको छ, बोलिरहेको थियो। 8:30 आएपछि त मेरो भाइको एकैचोटि अक्सिजनको लेभल 40-20 भएर घट्दै घट्दै आयो। त्यति बेला मलाई डक्टरले बोलाएर के भन्यो भने तिम्रो के अरे पेसेन्टको चाहिँ क्रिटिकल छ सिचुएसन, तिमीले चाहिँ यसमा इडेनमा लैजा भने, आइसियुमा हाल लगेर भने। मैले इडेनमा सोद्धा छैन अहिले प्याक छ भनेर भन्दा चाहिँ मलाई एकजना नर्सले भन्नुभयो तपाईँ सिलगढी लानुहोस्, दुईवटा अक्सिजन दिन्छु भन्यो। डक्टरले मलाई दुईवटा अक्सिजन लिएर जानुहोस्, तपाईँको पेसेन्ट मजाले पुग्छ भन्नुभयो। अन्त हुन्छ भनेर मैले अक्सिजनको सबै पेमेन्ट यहाँ सबै क्लियर गरेपछि चाहिँ मलाई सबले छिटो लैजा छिटो लैजा भनेर यहाँबाट पुरा आत्तिनु थाल्यो क्या मलाई।
क्लियर भयो।
त्यति मैले पैसा पे गरिसकेपछि तपाईँको यहाँबाट 46 45 कति किलोमिटर छ तपाईँको तल रोहिणीको टोल प्लाजा, त्यहाँ पुगिन्जेल एउटा अक्सिजनको सिलिन्डरले छाम्यो। त्यहाँबाट मैले अर्को चेन्ज गरेँ, अर्को चेन्ज गर्नु लाएँ, त्यहाँबाट 4 किलोमिटर पुग्दा चाहिँ त्यो अक्सिजनको सक्यो, सिलिन्डर सक्यो। यहाँबाट 46 किलोमिटर थाम्छ भने त त्यहाँबाट 4 किलोमिटर त मात्र अक्सिजनको सिलिन्डर त नसकिनु पर्ने। मेरो भाइले यहाँ पोल्यो, मलाई छिटो अक्सिजन हाल्दैन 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 भन्दा भन्दै मैले यताउता तपाईँको सालबारीतिर खोज्दै सोद्धा छैन, कुदाउँदै सोधिरहेको छु फोनमा, मेरो साथीहरू छ, साथीहरूलाई म कन्सल्ट गर्दै कहाँ पाउँछ भन्दा तपाईँको डागापुरको त्यहाँ एउटा एम्स के हस्पिटल छ त्यहाँ पाउँछ भन्यो।
उसलाई साह्रो पऱ्यो भनेको छ।
त्यहाँदेखि जस्तो म त्यहाँ पुगिसक्दाखेरि मेरो भाइको देहान्त भयो। अन्त मैले यहाँ चाहिँ मेरो भाइ अब उयो भयो, अक्सिजनको तपाईँको कमीले नेग्लिजेन्सी हो नि त हस्पिटलको, अक्सिजन मलाई चारवटा लाग्छ, चारवटा लाग्छ भनेको म चारटै लिएर जान्थेँ नि त होइन, यत्रो मैले गरिरहेको छु भनेपछि त मेरो भाइको लागि म चारटै लिएर जान्थेँ।
म पनि एक परिदियो।
अनि मैले आएर डक्टरको लागि के भने सोचेँ भने अरे डेथ सर्टिफिकेट त लानुपर्छ, तर तपाईँले मलाई नपुग्ने ग्यास अक्सिजन सिलिन्डर कति किन दिनुभएको भनेर हाम्रो सबै यहाँ मेरो दादाले बोल्दा चाहिँ उसले मलाई के भन्यो भने तेरो पैसा कति खर्च लागेको छ म तँलाई दिन्छु भनेको त उसले त नेग्लिजेन्सी गरेर मारेको, नभए तपाईँ मैले नचोरी मलाई कसैले चोर लाउँछ भने त म त्यसको एगेन्स्ट फाइट गर्छु नि त होइन। उसले त सिधै भन्छ तेरो कति पैसा खर्च भएको छ म त्यो दिन्छु नि तँलाई भन्दैछ।
कुन चाहिँ डक्टरले
त्यो त तपाईँको डक्टर श्रीदासले हजुर मलाई तेरो पैसा कति खर्च
पिदास
पेसेन्ट चाहिँ कसले हेर्दा?
मैले हेर्दा उहाँले नै हेर्नुहुँदै थियो, पीडासै हो, मेरोमा रिपोर्टहरू छ, मेरो पेमेन्ट रिपोर्ट छ, मेरो उहाँले हेरेको रिपोर्ट छ।
होइन, डक्टर कुन चाहिँ
मैले तपाईँको 2 टाइम्स चाहिँ मैले रेफर मागिसकेको उसलाई त यहीँ ठिक हुन्छ।
एडमिट चाहिँ कहिले गर्नुभएको?
3 डेज एगो मैले चाहिँ उसलाई 3 दिन बिफोर 3 डेज चाहिँ उसलाई 13 तारिक राति एडमिट गरेको,
के बिमारी?
ज्वरो आएर ल्याएको हजुर, नर्मल गाडी कुदाएर आउनु भएको, यही गाडी कुदाएर लिएर आउनु भएको, आफैले गाडी कुदाएर लिएर आएको, हेल्दी केटा हो, सबैलाई सोध्नुहोस्।
हेल्दी केटा हो, फिभर मात्रै भएको,
दिउँसो एउटा पेसेन्ट मान्छे रिजर्भ पनि गएको बिजनबारी, तपाईँको मजाले गाडी लिएर कुदाएर आएको।
डिसेन्ट मान्छे हो।
ल उसले एल्कोहल पनि कन्ज्युम गर्दैन, न टबाको न नथिङ एब्जर्ब गर्दैन, उयो गर्दैन।
नो नो नो, डिसेन्ट सोबर केटा हो नि।
मैले उहाँलाई लिएर आएको, उसले मजाले गाडी कुदाएर लिएर आएर यहाँ साइड गर्यो। अनि मैले भने यहाँ त भिड हुन्छ भाइ, यो पठाइदिउँ भन्दा न होइन गाडी चाहिन्छ होला भन्दा भन्दा पनि मैले पठाएँ उसलाई। त्यहाँदेखि मलाई भोलिपल्ट तपाईँको हिजो चाहिँ मलाई के भन्नुभयो भने तिम्रो उयो चाहिँ जन्डिस भएको छ भन्नुभयो होइन। ल।
ल ठिकै छ, जन्डिस कोभिड भएको छ होइन, मलाई बिहान चाहिँ फेरि कम्युनिकल डिजिज लागेको छ, यो चाहिँ फेरि डेन्जरस छ, तपाईँले लगिहाल्नुहोस् भन्नुभयो।
अहिले फेरि कोभिड भएको
कोबडी हतारमा
जति बेला अक्सिजनको लेभल घट्यो नि तब त उसले मलाई यस्तो भयो, यो त सबैको लागि हुन्छ नि त, पहाडमा बस्ने हामी सम्पूर्णको यस्तो हुन्छ नि त, तलबाट आउँछ, ल पढेको थिएन, उसको क्यापेसिटी थिएन, उसले सक्थेन भने त मलाई रेफर दिनुपर्छ नि त होइन।
घट्यो।
अनि बादमा म उसँग हामी अब दाजुहरू बोल्दा चाहिँ तिम्रो पैसा कति लागेको भन्छ, उसको त लाइसेन्स पनि खारिज हुनु पर्यो यसरी मान्छे मार्दा, हो कि न? यस्तो चाहिएन होइन। टोटल पहाडमा हामी त सबै त सेकेन्ड वार्ड भनेर डक्टरकोमा आइरहेको छौँ, अन्त उनीहरूले त जे पाए त्यही। अन्त तपाईँले के भने मलाई यति साह्रो गर्ने, गाडीमा म तल बसिरहेको छु, म र मेरो भाइ छ यहाँ, कहाँ छ मेरो भाइ, बसिरहेको छु गाडीमा, यहाँबाट एकजना लेडिसले उनीहरूको फ्यामिलीको कन्डिसन चाहिँ कस्तो रहेछ भन्दै सोध्यो, र बात मार्दा म सुनिरहेको छु लाउड स्पिकरमा, लाउड स्पिकर डाउन गर्नु नि, फ्यामिलीको कन्डिसन कस्तो रहेछ, के रहेछ ब्याकग्राउन्ड भनेर सोधेको मतलब त उनीहरूले मारेर त सोधेको त,
ड्राइभरसँग बात मारेको।
यहाँ त बिजनेस गर्दछ नि
पैसाको त।
बिजनेस गर्यो नि त,
त, बिजनेस हो
अन्त
अन्त मर्डर पनि भन्दा पनि हुन्छ अब।
फर्दर चाहिँ तपाईँहरू के चाहनुहुन्छ? के चाहिँ
अब हामी चाहिँ डक्टरलाई चाहिँ यो हस्पिटलमा
हाम्रो चाहिँ के छ भने नि,
एउटै छोरा हो।
राख्नु हुँदैन।
म चाहिँ कजन ब्रदर उसको, बुझ्नुभयो, उसको चाहिँ वान सन मात्रै हो उसलाई। यो हस्पिटलको यो एडमिनिस्ट्रेसनले चाहिँ उसको बाबा र आमाको चाहिँ लाइफभरि, उसको लाइफभरि जिम्मा लिनु पर्यो नि त, उनीहरूको केयरलेसले हो। मलाई यति सेटिस्फाई हुन्थ्यो, अक्सिजनले हामीले तपाईँको हस्पिटलसम्म पुगेको भए हामी सेटिस्फाई हुन्थ्यौँ, तर 4 किलोमिटर नपुग्दै अक्सिजन सकिनु, एउटाले 46 किलोमिटर पुग्नु भनिसकेपछि त यो त उनीहरूकै केयरलेस हो नि त, हाम्रो त केयरलेस होइन। हामीले अहिले आएर मैले रेफर कागजमा त मैले सिग्नेचर गरेको हुन्छु नि त, 13 तारिकको रेफरको फर्जी कागजमा सिग्नेचर बिनाको देखाउँदैछ, 13 तारिकै रेफर दिएको त भनेर।
फर्जी कागज बनाएको छ।
तपाईँको त्यस्तो हुन्छ,
डक्टर पनि आएको छैन
गार्जेन लिन
गार्जेन बिना
डक्टर आउनु मानेन, डक्टर
डक्टर पनि
डक्टरै आउनु मान्नु हुँदैन भने त उनीहरूको।
डक्टर पनि आएको छैन, जुन चाहिँ हेर्ने डक्टर पनि उपस्थित छैन।
अहिले तपाईँहरू भित्र बसेर डक्टर अब हस्पिटल पक्षसँग बस्नुभयो नि, उहाँहरूकोबाट चाहिँ के छ भनाइ?
हजुर,
होइन, डक्टरहरूकोबाट होइन, आइसियु आउनुभएको छ।
तपाईँहरूलाई अब
आइसियुले चाहिँ अब कस्तो प्रकारले मिल्ने, के न्याय चाहिने त्यो कुराहरू गर्नुहुँदैछ।
चाहिने
अन्त हामीले त अब त्यही हो, हाम्रो त
एउटै छोरा हो,
एउटै छोरा आमाको कोख
एउटै छोरा हो,
बुढो हुन्छ,
रित्तो भएर गएको छ है, बुढो बाको आमा बाबा हुनुहुन्छ, यहाँ बुढो मान्छे हुनुहुन्छ,
यहीँ हुनुहुन्छ यस्तो बुढेसकालको उमेरमा कसले हेर्छ लु भन्नु त।
भोलिको दिन आमा बाउलाई पनि तलमाथि केही भयो बाइचान्स होइन, त्यसको जिम्मेवार पनि अब डक्टरले लिनु
को जिम्मा
भरे भोलि पनि हुनु पनि सक्छ,
पऱ्यो होइन।
हुन सक्छन्
बाउले त चाल पनि पाएको छैन।
अब 33
हो। जो अस्ति 13 तारिक चाहिँ उसको 34, हिजो 13 तारिक चाहिँ 34 बर्थडे थियो। अन्त उसले मलाई के भन्यो भने बिहान भाइ म त हस्पिटलमा पो बिताउने रहेछु 34 बर्थडे त भनेर हिजो 13 तारिक चाहिँ ऊ चाहिँ 34 लागेको। हामी यस्तो मजाले कम्युनिकेसन भइरहेको छ। म यता यहाँ हस्पिटल ल्याएकोदेखि 1 मिनट पनि सायद सुतेको छैन होला उसँग। म डेली के हो यो सोलोमा बसेर उसँग के छ कसो छ भनेर म डक्टरलाई पनि इभन मैले रेफर माग्दा त मेरो पेसेन्टको उसले सक्दैन भने त रेफर दिनु पर्यो नि त, टाइममा रेफर दिनु पर्यो नि त।
हो, सोलो सोलो थियो छोरा छैन, गर्दैन नि त टाइममा,
लास्ट मुमेन्टमा अक्सिजनको लेभल घटेर तपाईँको हार्टबिटको लेभल घटिसकेपछि लैजा, नभए इडेनमा लगेर के अरे आइसियुमा हाल भने त
टाइम पाएन, के भनेको
भन्नु चाहिँ के खोजेको
म के खोजेको। अन्त फेरि लास्टमा उसले अफर गर्नु, अन्त तपाईँको यहाँ अक्सिजनको सिलिन्डर बाटोसम्म पुग्नु नदिनु भनेको त यो त पुरा केयरलेस भयो। हाम्रो पहाडको मान्छेलाई जे भन्दा पनि हुने रहेछ, कसलाई नपढेको आयो घोच्यो यो सकियो भन्दा हुन्छ। अन्त उसले अफर गर्छ भने होइन, भोलिको दिनमा हामी पनि त उसलाई स्टेप लिन सक्छौँ। उसले त सबैको हाम्रोमा त तपाईँको डिटेल्स छ, तेरो कति खर्च लागेको छ त्यो लैजा भनेर हुन्छ।
त्यस्तो तपाईँको डिमान्ड चाहिँ एउटै मात्रै कि उहाँको आमा बाबालाई चाहिँ
अन्त हामी पनि
एउटा त्यो भयो। अनि अर्को कुरा चाहिँ के हो, भोलिको दिनमा अरू लाटा सिधा मान्छेको
नहोस् होस्।
नमर आज हाम्रो फ्यामिलीमा भयो भनेर मात्रै हामी आवाज उठाएको होइन।
पेसेन्टहरू पनि
मैले सोच्दै आएको, मेरो भाइलाई लगेपछि त्यहाँ पुलिस हुन्छ होला, केस हुन्छ होला, थाना जानुपर्छ होला, चिरफार गर्छ होला। मलाई हाम्रो भाइलाई चिरफार गर्नु त छैन, तर के हो भने भोलि पहाडमा बसेको त सम्पूर्ण त जाग्रत त हुनु पर्यो नि त होइन। उनीहरूलाई पनि त पर्छ यस्तो, सबैलाई त पर्छ नि त होइन। यहाँ अब कस्तो विश्वास गरेर लिएर आएको हुन्छ।
होइन, के प्रकारले अन्त यहाँ त गरिब दुखी त
ल
तपाईँहरूले चाहिँ अब पुलिस कम्प्लेन चाहिँ गर्नुहुन्छ हुँदैन?
हामी पुलिस अहिले हाम्रो यहाँ गर्छौँ, हाम्रो फ्यामिली सल्लाह हुँदैछ।
गर्नुपर्छ।
हामी यहाँ सबै दाजुभाइ मात्रै आएको छौँ अहिले होइन। हामी फ्यामिली सल्लाह गर्दैछौँ, त्यसको बादमा हामीले के के गर्नुपर्छ हामी फर्दर प्रोसेसको लागि चाहिँ हामी जान्छौँ होइन। यो त न्याय पाउनुपर्छ। तपाईँहरू रिपोर्टरले पनि यति चाहिँ उयो गरिदिनुहोस्, त्यो डक्टरसँग तपाईँहरूले पनि गएर त यस्तो कसरी हुन्छ भनेर तपाईँहरूको निष्पक्ष तपाईँहरूले पनि एउटा रिपोर्टिङ गरिदिनुहुन्छ भन्ने आशा पनि राख्दछौँ हामी होइन। हजुर, राजकुमार छेत्री, हाम्रो गो अप्पर रङदु गोकदेखि
राजकुमार दाहाल।
बिजनबारी।
बिजमबारी हो हाम्रो ब्लक चाहिँ।
हुन्छ, हजुरको शुभ नाम?
मेरो रबिन दाहाल, उसको राजकुमार दाहाल हो, मेरो रबिन दाहाल। हुन्छ।
हस्पिटल र स्कुलमा डरलाग्दो स्किम भइरहेको छ नि त हाम्रो चाहिँ।
अस्तिको दिन राति 2:30 बजी ल्याएको यहाँ।
2:30 बजी।
आज कति पेमेन्ट गर्यो?
मैले लगभग होइन, फर्स्ट पेमेन्ट गरेँ, सेकेन्ड पेमेन्ट चाहिँ मैले 26,000 आजको पेमेन्टहरू गरिदिएँ मैले होइन।
यतिभित्रको टोटलमा
हजुर, अरू पेमेन्टहरू अरू पनि त लाग्छ नि त हस्पिटलमा।
दुई दिनको पेमेन्ट।
हजुर, 2 दिनको हिजो र आजको पेमेन्ट चाहिँ मैले 26,360 रुपिस पेमेन्ट गरेको छु। मेरोमा बिल पनि छ त्यसको चाहिँ होइन। तपाईँको ए अरू त अब के भन्नु, एप्रोक्समा त्यति चाहिँ मैले होइन, त्यो त क्लियर आज गरेको पेमेन्टको यहीँ छ नि मेरोमा बिल 26,630।
एप्रोक्स भनेको हो।
मैले 30 रुपिस पनि नि यहाँ नभएर माथि क्यान्टिनमा गएर चेन्ज गरेर ल्याएर दिएको उनीहरूलाई होइन, 30 रुपिस। तपाईँको यति साह्रो यिनीहरूको चाहिँ यहाँ उयो छ क्या, नेग्लिजेन्सी छ क्या, मान्छे चाहिँ कुकुर जस्तो मर्दैछ नि त, स्क्याम
पुरा स्क्याम हुँदैछ हौ यो।
तर यहाँ हाम्रो चाहिँ अब यो प्राइभेट हस्पिटलहरू चाहिँ एकदम बन्द हुनैपर्छ अब, किनभने
होइन।
यो होइन नि त।
बेसी जस्तो प्राइभेट हस्पिटलमा यस्तो हुँदैछ हो। अब तर इडेनमा फ्रीमा हुन्थ्यो।
उनीहरूलाई त पैसासँग मतलब रहेछ।
अब अलिकति हामीले आश के हुन्छ भने प्राइभेट हस्पिटलमा हामीले पैसा दिन्छौँ, पैसा दिएपछि चाहिँ ट्रिटमेन्ट हुन्छ भनेर, तर यहाँ पुरा
हेर्नु, मलाई यति पनि गरेको छ, म यति साह्रो सेटिस्फाई छुइनँ कि जति बेला मैले पैसा दिइसकेँ नि मलाई छिटो जाके छिटो जा।
त्यो चाहिँ भयो भने त अप्ठ्यारो कुरा छ, त्यो भएको छ एक्चुअलीमा।
नेग्लिजेन्सी हुँदो रहेछ।
जति बेला गाडीमा हाल्नुभयो त्यति बेला
एउटा भिजिटमा 500,
500
सिलिन्डरहरू चेक गरियो?
चारवटा भिजिटमा कति भयो?
ब्रदर
5 4 20, 2000 रुपियाँ भयो।
उनीहरूले फुल छ।
2000।
फुल छ भन्यो
मैले भने तपाईँहरूको मलाई दुईवटा अक्सिजनको सिलिन्डर दिन्छु भनेर डक्टरले भन्नुभयो।
सिलिन्डर
आएर यहाँबाट डक्टरले दो अक्सिजन सिलिन्डर डाल्दैन भन्यो। सुई सुई आयो, दुईवटा हालिदियो। हेर्नुहोस् है, चेक छैन।
चेक छैन, केही छैन।
गरेको थिएन,
म त मेरो त पेसेन्ट बिमार भएको छ, म त सबै चेक गर्नु त भ्याउँदिनँ नि त होइन।
एक्लै छ,
म एक्लै छु। अन्त मैले लिएर गएँ यहाँबाट 46 किलोमिटर कुद्दा मजाले कुदिरहेको छ, त्यो अक्सिजनले बोलिरहेको छ, बुझ्नुभयो?
एक्लै थियो। अब राम्रो थियो, राम्रो थियो त्यो टाइममा।
पेसेन्ट 46 किलोमिटरमा इभन यहाँ मेरो साथी छ, कहाँ छ यो भिडियो लाइभ भिडियो कल गरेको, म जाति भएर आउँछु भनेर कल गरेको।
लाइभ भिडियो गरेको थियो टाइममा है, लाइभ भिडियो गर्दा राम्रै बात मारेको
तपाईँको त्यहाँदेखि उता रोहिणीको टोल प्लाजामा जस्तो चेन्ज गरेर 4 किलोमिटर गर्दा तपाईँको यता घुमाउँछु उता घुमाउँछु छैन। त्यहाँदेखि त मलाई यहाँ पोल्यो, मेरो भाइ यहाँ पोल्यो भनेर पुरा मलाई समात्यो, उसको त्यहीँ उयो भयो। मैले खोज्दा खोज्दा पनि मैले उसलाई बचाउनु सकिनँ।
सकेन,
भोलिको दिनमा अरू फ्यामिलीमा पनि होला नि त, ला 4वटा सिलिन्डर लाग्छ तैँले 4वटा लिएर जा भन्यो भने त मान्छेले यत्रो यहाँ नभए त तपाईँको तल लगेर इडेनमा राख्थ्यो होला नि त, यहाँ ल्याएर राख्थेन होला नि त।
छिटो प्रोसेस हुन्छ,
एफोर्ट गर्नु सक्छु म, यसलाई जाति बनाउँछु भनेर त आएको। तर हिँड्दै गरेको मान्छे तपाईँको अहिले मेरो भाइ चाहिँ ड्राइभिङ गरेर आएको मान्छे चाहिँ बक्सामा जाँदा त कोही सेटिस्फाई हुँदैन नि त, हुन्छ र? तपाईँको सबैले के भन्छ भने भन्दै थियो भने यहाँ साथीहरू पनि हुनुहुन्थ्यो, तपाईँको पेसेन्ट त केही भएको छैन, कम्ती चङ्गा छैन भन्दै थियो होइन। यस्तो चङ्गा मान्छे गयो भनेपछि त फिट मान्छे, हेल्दी मान्छे बोलिरहेको।
फिट मान्छे हो, ज्वरो मात्रै थियो,
तपाईँको एउटा पेसेन्ट थियो 86 कि रिजल्टको भाइ रहेछ, दा तपाईँ ठिक हुनुभयो, बेलुका त अलिक उयो देखेको त भाइ म त जाति भयो नि अब घर जान्छु भनेको मान्छे चाहिँ खस्यो होइन। त्यो त डक्टरको नेग्लिजेन्सी हो नि त होइन र?
त्यो सिलिन्डरको पैसा चाहिँ तिर्नु पऱ्यो कि परेन?
मैले दिएको छु
क्लियर सबै क्यास दिएको, सबै क्लियर गरेको,
दुईवटा सिलिन्डर
5500 क्यास हजुर, दुईवटा र गाडी भाडा। तपाईँको के भन्नुभयो भने एउटा सिलिन्डर र गाडी मात्रै मलाई यति साह्रो पनि गर्नुभएको छ कि पैसाको लागि होला होइन। यहाँ मैले बिहान दुईवटा सिलिन्डरको भन्दा चाहिँ मैले क्लियर भनिदिएको छु है 5500 लाग्छ भनेर, जानुहोस् अफिसमा बुझ्नुहोस् भने। मैले के भने भने साथीहरू पनि हुनुहुन्छ, 8000 लाग्यो 10,000 लाग्यो दुईवटा हालिदिनुहोस्। मैले त्यति बेलै 5500 गनेर पनि दिइहालेको, बुझ्नुभयो?
इन्क्लुडिङ गाडी भाडा।
गाडी भाडा हो तपाईँको। अन्त यसरी हामीमाथि त साह्रो यो त न्याय हुनुपर्छ होइन।
दबाउ भयो, न्यायै भएन,
थिचोमिचो एकदमै भयो।
थिचोमिचो भयो, यहाँ अरूको पनि त होला, यहाँ यत्रो पाहाडमा हामीलाई मात्रै हुन्छ।
बिल पनि ल्याएर देखाइदिनु न, बिल पनि सो गरिदिनु, बिल पनि सो गरिदिनु न, बिल पनि सो गरिदिनु न।
यहाँ हेर्नुहोस् ल, बिल पनि छ। अमृता।
बिल तपाईँले कहाँ राखेको छ त्यो बिल पनि सो गरिदिनु न।
पुरा नेग्लिजेन्सी हो नि यो त अन्त आमामामा।
मारिदिने राम्रै मान्छे
फेरि अन्त एउटा कुरा चाहिँ अब कस्तो भन्दा कति पैसा लागेको छ तेरो फर्काइदिन्छु भने डक्टरले त्यस्तो भन्नु त हुँदैन नि त, भन्नुहोस् त अब होइन।
खाली कमाउने हिसाब मात्रै सोध्छ।
र त पाहाडबाट चाहिँ अब यस्तो मान्छे यस्तो डक्टरहरूलाई चाहिँ हामीलाई चाहिँदैन। यस्तो।